बनाउन गइरहेको छु भेजिटेबल पकौडा। पकौडाको लागि मैले लिएको छु 50 ग्राम जति पत्ताकोपीलाई मसिनो पारेर काटेर, दुईटा गाजरलाई कोरेर, दुईटा हरियो खोर्सानी काटेर, अलिकति धनियाँ पत्ता र सानो टुक्रा अदुवालाई यसरी कोरेर, अनि दुई तिनवटा सिमीलाई पनि मसिनो पारेर काटेर, एउटा प्याज अनि ज्वानोको धुलो, अलिकति मरिचको धुलो, स्वादअनुसार नुन अनि मुसुरी दाल 100 ग्राम जति। मुसुरीको दालै चाहिन्छ भन्ने छैन, बेसन लिँदा पनि हुन्छ, तर मेरो भान्साघरमा चाहिँ ज्यादा जस्तो रेडिमेड बेसन चलाउने गरेको छैन र म कहिले चानाको दाल कहिले मुसुरीको दाल भिजाएरै पकौडा बनाउने छु। पकौडा फ्राई गर्नलाई 1 कप जति तेल। सबैभन्दा पहिला म यो पत्ताकोपीलाई यो भाँडामा हालेर अलिकति नुन हालेर मुछेर 10-15 मिनट छोडिदिनेछु। यसबाट पानी फ्याँक्छ। अब म मुसुरी दाललाई पनि आधी घन्टा जस्तो भिजाएर राख्नेछु। बन्दकोपीलाई 15 मिनट जस्तो भिजाएर मैले पानी निचारेर यहाँ लिएको छु। अब यसमा म यो सबै सामग्रीहरू मिसाउने छु। सिमी, अदुवा, कोरेर राखेको गाजर, मसिनो काटेर राखेको हरियो खोर्सानी, धनियाँ पत्ता, प्याज, ज्वानोको धुलो, मरिचको धुलो, स्वादअनुसार नुन। मुसुरी दाललाई पनि आधा घन्टा जस्तो भिजाएर मैले पिसेर यहाँ लिएको छु। अब म यसमा हालेर मिसाउने छु। सबै सामग्रीहरूलाई यसरी हालेर यहाँ मिसाएर 2-3 मिनट मजाले फिटेर अब म यसलाई पकौडा फ्राई गर्नेछु। ग्यास बालेर मैले कराई बसाइसकेको छु। कराईलाई एकछिन तातिन दिनेछु। कराई तातिसक्यो। अब म तेल हाल्नेछु। तेललाई अब एकछिन तातिन दिनेछु। तेल हल्का गरम भइसकेको छ। अब म ग्यासलाई सानो पारेर पकौडा हाल्नेछु। ग्यासलाई सानो पारेर नै पकाउनेछु। ठुलो पारेर पकायो भने बाहिर डढ्छ, भित्र पाक्दैन। 2-3 मिनट पछाडि पकौडा देख्नुहुँदैछ पाकेर रातो रातो भयो। अब यसलाई म निकाल्नेछु। सबैलाई यसरी नै अलिअलि गर्दै हाल्दै पकाउने छु। 2-3 मिनट डिप फ्राई गर्न दिनुहोस्। भेजिटेबल पकौडा पाकेर खानलाई तयारी भयो। तपाईहरुको भान्साघरमा पनि पकाउनुहोस् मिठो मिठो व्यञ्जनहरू र मलाई भन्नुहोस्। मेरो च्यानलमा आइदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला। म यस्तै छिटो मिठो व्यञ्जनहरू लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मलाई बिदा पाऊँ। Bye bye, take care, see you next time.